विनाशकाल विपरीत बुद्धि भनिन्छ नि, यो उखान आजभोलि नेपालमा लागू हुँदैछ। जब मान्छेको बुद्धि उल्टो हुन्छ नि, त्यस्ता उल्टो सोच्ने बुद्धिले हामी मान्छेको स्वयंको विनाश निम्त्याउँछ। त्यही भएर एकपटक कुनै पनि काम गर्नु अगाडि यसले ल्याउने या देखाउने क्रियाकलापहरू सकारात्मक छन् या नकारात्मक छन् भन्ने कुरा हामीले सोच्नु जरुरी छ। जब हामीले यो सोच्न सक्दैनौँ नि, त्यसपछि सोच्नुहोस् हामी सबैको विनाश अवश्य आउँदैछ भन्ने कुरा। नेपालमा गौ हत्याको मुद्दा यति ठुलो भइसक्यो कि जुन मुद्दाले गर्दा आजभोलि नेपालमा आन्दोलन भइरहेको छ। आन्दोलनले गर्दाखेरि कसलाई क्षति भएको छ, कसको जीवनमा ठुलो घात परेको छ त? हामी सबैको जीवन घात परेको छ, तहस नहस भएको छ। हत्या हिंसा गर्नु ठुलो अपराध हो। त्यही भएर विचार गर्नुहोस्, कुनै पनि कुरा परिवर्तन ल्याउनु छ भने हत्या हिंसाबाट आउँदैन नि, सकारात्मक सोच ल्याउँछ। तपाईँको सोचको विकास गर्नुहोस् अनि आफ्नो देश, समाज र घर परिवारको विकास त्यसै हुन्छ। गाई भनेको नेपालको राष्ट्रिय जनावर हो, यसको संरक्षण हामी सबैले गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा हुँदाहुँदै पनि गौ हत्याको मुद्दा किन ठुलो बनाइँदैछ त? किन हाम्रो विवेक नष्ट हुँदैछ त? कतै हाम्रो विनाश त आउँदै छैन नि? विचार गर्नुहोस्, मानिस भइसकेर एकचोटि सकारात्मक सोच्नुहोस्, हरेक कुरालाई सही कुराले सही तरिकाले सोच्नुहोस् र अगाडि बढ्नुहोस्। यसैमा हामी सबैको कल्याण हुनेछ।